मुमिनहरू त्यो बिजुली घरमा आएर बसिरहेका हुन्छन्। उनीहरू त्यो ठाउँमा आउँदा त्यहाँ काम गर्ने मान्छे कतै गएको हुन्छ र त्यहाँ कोही पनि हुन्नन्। मुमिन बुबा त्यो बत्तीको निरीक्षण गर्दै हुन्छन्। मुमिनले तपाईँले यो बनाउन सक्नुहुन्छ भनेर सोध्छ। मुमिन बाबाले खै हेर्नै पर्ने हुन्छ भनेर भन्नुहुन्छ। यता मुमिन र स्नफकिन डुङ्गाबाट सामान निकाल्दै हुन्छ। त्यही बेला स्नफकिनले अलि पर डुङ्गामा त्यो बिहानको मान्छेलाई माछा मार्दै गरेको देख्छ र मुमिनलाई देखाउँछ। मुमिनले कस्तो अचम्मको छन् है यिनीहरू भनेर भन्छ। मुमिन बाबा त्यो मेसिनलाई सफा गर्दै हुन्छन् र त्यही बेला त्यो मेसिनबाट धुवा निस्किन थाल्छ र उहाँ खोक्न थाल्नुहुन्छ। मुमिनहरू त्यो सामान लिएर कोठामा छिर्छन्। मुमिनामा, सानुमाया र स्नोकमेडन कोठामा छिर्छन् र यो कोठा त वर्षौँदेखि सफा नगरेको जस्तो देखिन्छ भनेर भन्छन्। मुमिनले मुमिन बाबाले त्यो बत्ती बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न होला भनेर भन्छ। यता त्यो माछा मार्ने मान्छे र बिहानको बच्चा कुरा गर्दै हुन्छन्। त्यो बच्चाले ती मान्छेहरूले त्यो बत्ती बनाउन सक्छन् कि सक्दैनन् होला है भनेर भन्छ। तर त्यो बुढो मान्छे भने केही नभनी अगाडि जान्छ। यता मुमिन बाबा त्यो बत्ती बनाउन कोसिस गर्नुहुन्छ तर सक्नुहुन्न। उनीहरू खाना खाँदै हुन्छन्। त्यही बेला स्नफकिनले यो ठाउँमा बस्ने मान्छेले किन छाडेर गएको होला है, कस्तो अचम्मको कुरा हो यो भनेर भन्छ। सानो मायाले पक्कै नै केही डरलाग्दो भएको छ यहाँ भनेर भन्छे। स्नोकमेडन त्यो सुनेर त्यस्तो नभन न सानो माया भनेर भन्छे। सानो मायाले पक्कै के रहस्य त छ कि यो ठाउँमा भनेर भन्छे। स्नफकिनले पक्कै पनि यहाँ एक्लो बस्दा बस्दा एक्लो भएको हुनुपर्छ, उसले भित्तामा पनि कति सन्देशहरू छाडेको थियो भन्दै पढ्न थाल्छ। त्यहाँ आज पनि एउटै डुङ्गा आएन, दसैँ पनि गयो, बोल्ने साथी पनि छैन भनेर लेखिएको हुन्छ। मुमिन बाबाले डुङ्गा धेरै आएको थिएन भने त डुङ्गाहरू दुर्घटना पनि भएको छैन होला भनेर भन्नुहुन्छ। सानुमायाले न समुद्र निकै ठुलो भएर ऊ बसिरहेको ठाउँबाट नै बगाएर लगेको थियो कि भनेर भन्छे। स्नोकमेडनले सायद उसलाई एक्लै बस्न अल्छी लागेर घर गए कि भनेर भन्छे। यता मुमिन र स्नफकिन अँध्यारोमा हेरिरहेको हुन्छ। त्यही बेला मुमिनको खुट्टा चिप्लिन्छ र ऊ झन्डै समुद्रमा खस्छ। उसले त्यही बेला समुद्रमा त्यो भूतवाला डुङ्गा देख्छ र स्नफकिनलाई देखाउँछ। स्नफकिनले पक्कै पनि यसले हाम्रो पिछा गर्दै यहाँसम्म आएको हुनुपर्छ भनेर भन्छ। मुमिनले हामी घरमा जाउँ, मलाई डर लागिरहेको छ भनेर भन्छ। यता राति मुमिनहरू सबैजना सुतिरहेका हुन्छन्। त्यही बेला हावा चल्छ र ढोका खुल्छ। अचानक मुमिन कराउन थाल्छ र स्नफकिनले के भयो भनेर सोद्धा मुमिनले कसैले मेरो अनुहारमा किल्चेको जस्तो लाग्यो मलाई भनेर भन्छ। सानो मायाले निन्द्रा लागेको भएर डिस्टर्ब नगर त भनेर गाली गर्छ। मुमिन फेरि सुत्न खोज्छ र योपालि फेरि कोही मेरो भुँडीमा टेकिरहेको छ भनेर कराउँछ र एकचोटि स्नफकिनलाई हेरिदेऊ न भनेर भन्छ। स्नफकिन उठेर हेर्छ र मुमिनको जिउमाथि कसैको खुट्टा मात्रै देख्छ र त्यो कुरा उसलाई भन्छ। मुमिन यो सुनेर तर्सिन्छ र मेरो माथिबाट यसलाई हटाइदेऊ न भन्दै चिच्याउन थाल्छ। त्यसले गर्दा नजिकै राखिएको बत्ती ढल्छ र अँध्यारो हुन्छ। भोलि बिहान हुन्छ। त्यो माछा मार्ने मान्छे बिजुली घरतिर हेरिरहेको हुन्छ। त्यही बेला त्यो बच्चा घरबाट निस्केर तपाईँ माछा मार्न जाने हो भनेर सोध्छ। उसले होइन भनेर भन्छ। बच्चाले त्यसो भए त्यो हिजो आएको मान्छेहरूलाई म भेट्न जान्छु नि है भनेर सोध्छ। उसले जेसुकै गर भन्छ र त्यो बच्चा दौडिँदै बिजुली घरतिर जान्छ। यता मुमिन बाबाले मुमिनलाई तिमीले साँच्चीकै भूत देखेको हौ भनेर सोध्नुहुन्छ। मुमिनले हो बाबा, मैले देखेको हुँ भन्छ। स्नफकिनले पनि हो, हामीले भूतको खुट्टा देखेको थियौँ भनेर भन्छ। मुमिन बाबाले तिमीहरू चिन्ता नगर, आज म यहाँ सुत्छु भनेर भन्नुहुन्छ। यता समुद्रको किनारमा स्नोटमेडन र सानुमाया शङ्खहरू खोजिरहेका हुन्छन्। त्यही बेला कोही अदृश्य व्यक्तिले यो वाला कस्तो छ हेर त भनेर उसलाई एउटा शङ्ख देखाउँछ। त्यहाँ कोही नदेखेर स्नोकमेडन तर्सिन्छ र सानुमाया दौडिँदै आएर को हौ तिमी भनेर सोध्छ। त्यो मान्छेले म भूत हुँ भनेर भन्छ। सानुमाया रिसाउँदै हिजो राति हामीलाई किच्ने तिमी नै होइन भनेर कराउँछ। उसले म होइन, मेरो नै अरू कोही साथी होला भनेर भन्छ र उसले सानुमायाले त्यो शङ्ख दिएर फकाउन खोज्छ, तर सानुमाया मान्दिन। उसले मलाई सबले छाडेर डुङ्गामा गए र अहिले म मात्रै बाँकी छु भनेर रुन थाल्छ। यता मुमिन बाबा अझै पनि त्यो बत्ती बनाउनतिर लागिरहेका हुन्छन्, तर अचानक त्यो यन्त्रबाट धुवाँ निस्किन्छ र त्यहाँ ठुलो विस्फोट हुन्छ र त्यो विस्फोट सुनेर स्नफकिन र मुमिन दौडिँदै आउँछन् र के भयो बाबा भनेर सोध्छन्। मुमिन बाबाले कोठाभरि धुवा भएकोले झ्याल खोल्नलाई मद्दत गर न भनेर भन्नुहुन्छ र उनीहरूले झ्याल खोल्छन्। त्यो बच्चा भने त्यो बिजुली घरमा आउँछ र मुमिन आमाले उसलाई खानेकुरा दिनुहुन्छ। मुमिन आमाले उसलाई अझै खाऊ भनेर थप्न जानुहुन्छ। उसले मलाई पनि पकाउन सिकाउनु न, म अर्को मान्छेलाई पनि खुवाउन चाहन्छु भनेर भन्छ। मुमिन आमाले हुन्छ, म तिमीलाई यो सबै कुरा कागजमा लेखेर दिन्छु भनेर भन्नुहुन्छ र उसको नाम के हो भनेर सोध्नुहुन्छ। त्यो बच्चाले मलाई उसको नाम नै थाहा छैन, मैले सोधे पनि उसले भन्दै भन्दैन भनेर भन्छ। उसले म धेरै टाढाबाट आएको थिएँ, 3 महिना पहिला मेरो घरबाट मुमिन उपत्यकामा जानको लागि निस्केको थिएँ, तर बिचमा नै ठुलो हावाहुरी चलेर झन्डै डुबेको थिएँ। त्यो बेलामा मलाई उसले बचाएको थियो, त्यही भएर म उसँग बस्न थालेँ भनेर भन्छ। उसले धेरै बोल्दैन, तर उसले पक्कै पनि केही कुरा लुकाएको छ। ऊ धेरै जसो त्यो बिजुली घरलाई हेरेको हेरै गरिरहेको हुन्छ, केही सोध्यो भने रिसाउँछ कि भनेर मैले पनि धेरै सोध्ने आँट नै गर्दिनँ भनेर भन्छ। मुमिन आमा तिमी उसँग किन बसिरहेको छौ त भनेर सोध्नुहुन्छ। उसले आजकल मलाई राम्रो व्यवहार गर्छ, म पनि उसको कामहरू सहयोग गरिदिन्छु भनेर भन्छ। त्यही बेला मुमिन बाबा आउनुहुन्छ र चिया माग्नुहुन्छ। उहाँले त्यो बच्चालाई तिमी त हिजो डुङ्गामा भएको बाबु होइनौ भनेर सोध्नुहुन्छ। उसले हो, मेरो नाम टफ हो भनेर भन्छ। मुमिन बाबाले मेरो नाम मुमिन बाबा हो भनेर भन्नुहुन्छ र तिमीसँगै भएको त्यो मान्छे आएको छैन भनेर सोध्नुहुन्छ। मलाई उसलाई यो बत्ती कसरी बनाउने भनेर सोध्नु थियो भनेर भन्नुहुन्छ। टफले उसलाई जति सोधे नि यो बिजुली घरको बारेमा त उसले केही पनि भन्दैन भनेर भन्छ। यता मुमिन र स्नफकिन त्यो मान्छेको घर बाहिर बसेर हेरिरहेका हुन्छन् र मुमिन त्यो मान्छेको घरमा जान खोज्छ, तर स्नफकिनले त्यो मान्छे हेर्दै रिसाउने खालको छ भनेर भन्छ। उसकोमा नजाँदा नै ठिक हुन्छ होला भनेर सल्लाह दिन्छ। तर मुमिन होइन, मलाई केही सोध्नु छ भन्दै उसको घर बाहिर पुग्छ र झ्यालबाट च्याएर हेर्न खोज्छ। तर त्यही बेला त्यो मान्छे अचानक ढोका बाहिर निस्किन्छ र मुमिन तर्सिँदै म मुमिन हो, म तपाईँलाई केही प्रश्न सोध्न आएको हुँ भनेर भन्छ। त्यो मान्छेले के सोध्न खोजेको हो सोध भनेर भन्छ। मुमिनले यो ठाउँमा पहिला को बस्थ्यो, किन उसले ढोका खुल्लै छाडेर गएको, त्यो बत्ती तपाईँ यहाँ आउँदा नि बल्दैन थियो भन्दै अनेक थरी प्रश्नहरू गर्छ र त्यो मान्छे केही नभनी कोठाभित्र पस्छ। मुमिनहरू निराश भएर त्यहाँबाट फर्किन्छन्। यता उनीहरूले मुमिन बाबा, स्नफमेरन र सानो मायाले केही बनाइरहेको देख्छन् र तिमीहरूले के बनाइरहेको भनेर सोध्छन्। हामीले भूतको डुङ्गा बनाउन लागेको भनेर भन्छे। मुमिनले किन सानो माया भनेर सोध्छ। सानो मायाले आऊ म तिमीलाई देखाउँछु भन्दै मुमिनलाई अलि पर लान्छे र त्यो भूतलाई एकचोटि तिमी अगाडि आऊ त भनेर भन्छे। त्यो भूत उनीहरूको अगाडि आउँछ र मुमिनले तिमी त हेर्दा भूत जस्तो देखिन्नौ भनेर भन्छ। सानो मायाले तिम्रो साथीहरू खै त भनेर भन्छ। त्यो भूतले उनीहरू त मलाई केही नभनी त्यो भूतको डुङ्गामा चढेर गइसके नि भनेर भन्छ। मुमिनले तिमी चाहिँ किन उनीहरूसँगै नगएको त भनेर सोध्छ। त्यो भूतले म पनि जान्छु भनेर बसेको थिएँ, तर जानुभन्दा पहिला एकचोटि त्यो बिजुली घरमा काम गर्ने मान्छेलाई भेटेर जान्छु भन्नलाई गएको थिएँ, त्यहीँबाट फर्किँदा ढिला भयो अनि मेरो साथीहरूले मलाई छाडेर गए भनेर भन्छ। मुमिनले त्यो मान्छेको घर कता छ र भनेर सोध्छ। त्यो भूतले यहाँबाट अलिकति टाढा छ, तर मैले उसलाई फेरि त्यो घरमा फिर्ता आउन भनेको ऊ फर्किन नै मानेन भनेर भन्छ। मुमिनहरूले उसलाई त्यो डुङ्गा बनाएर दिन्छन् र उसले धेरै धेरै धन्यवाद, मान्छेहरूमा पनि राम्रो मान्छेहरू हुने रहेछन् है भनेर भन्छ र अर्कोचोटि भने म तिमीहरूलाई पक्कै पनि तर्साउँछु है भनेर भन्छ र त्यहाँबाट जान्छ। मुमिन बाबाले त्यो ढुङ्गा धेरै बलियो नै छैन, यसले केही त हुन्न होला है भनेर भन्नुहुन्छ। सानो मायाले केही हुन्न होला, भूतहरू त यसै पनि मरिसकेका हुन्छन् भनेर भन्छे। यता मुमिन आमा भित्ता रङ्गै रहनु भएको हुन्छ। त्यही बेला मुमिन आएर आमा, मुमिन बाबा त आजकल त त्यो बत्ती बनाउनै हुन्न, खालि उहाँ त माछा मात्र मार्दै बस्नुहुन्छ भनेर भन्छ। मुमिन आमाले के भयो त, उहाँ पनि नयाँ ठाउँमा आउनु भएको छ, उहाँलाई पनि अब गाह्रो भएको होला, त्यही भएर छाडिदियो मुमिन भनेर भन्नुहुन्छ। त्यही बेला माथि केही आवाज आएको सुनेर मुमिन दौडिँदै माथि हेर्न जान्छ। सानो माया आफ्नो लागि केही बनाइरहेकी हुन्छ। त्यही बेला मुमिनले तिमीले के बनाइरहेको सानो माया भनेर सोध्छ। सानो मायाले मेरो लागि म लिफ्ट बनाउन लागेको, अब यो सकाएपछि म तिमीहरूलाई देखाउँछु भनेर फटाफट काम गर्न थाल्छे। रात पर्छ। स्नफकिन माथि छतमा बसेर आफ्नो हार्मोनिका बजाइरहेको हुन्छ। त्यही बेला मुमिन बाबा माछा मारेर बिजुली घरतिर फर्किरहनु भएको हुन्छ। तर उहाँ एकदमै निराश हुनुहुन्छ, किनकि उहाँले अझै पनि त्यो बत्तीलाई बनाउन सक्नु भएको हुँदैन। उहाँ राति गएर फेरि त्यो बत्ती बनाउन प्रयास गर्नुहुन्छ। यता मुमिन आमालाई स्नफमेरन र मुमिनले पनि सहयोग गरिरहेका हुन्छन्। सानो मायाले पनि लगभग लगभग आफ्नो लिफ्ट तयार पार्छे। त्यही बेला बाहिर उसले त्यो माछा मार्ने मान्छेलाई बिजुली घरतिर आइरहेको देख्छे र उसले त्यो कुरा मुमिन परिवारलाई सुनाउँछे। मुमिन बाबाहरू यो सुनेर छक्क पर्नुहुन्छ। त्यो मान्छे बिजुली घरमा आउँछ। मुमिन आमाले उसलाई चिया ल्याएर दिनुहुन्छ र मुमिन बाबाले यहाँ तपाईँ किन आउनुभएको हो भनेर सोध्नुहुन्छ। त्यो सानो बच्चाले मुमिन आमा र मुमिन बाबाको कानमा केही भन्छ। उसको कुरा सुनेर दुवैजना खुसी हुन्छन् र जन्मदिनको उपलक्ष्यको शुभकामना छ भनेर भन्नुहुन्छ। त्यो मान्छेलाई आफ्नो जन्मदिन भनेर थाहा नै हुँदैन। उसले धन्यवाद भनेर भन्छ र त्यो चिया पिउँछ। उसले धेरै वर्षपछि यतिको मिठो चिया खाएँ भनेर मुमिन आमालाई धन्यवाद भनेर भन्छ। मुमिन बाबाले आफूले माथि कोठामा एउटा टोपी भेटेको थिएँ, हेर्नु त मलाई कस्तो देखिन्छ भन्दै लगाउनुहुन्छ र होइन मलाई त राम्रो देखिएन, कि त तपाईँलाई राम्रो देखिन्छ होला भन्दै उसको टोपी निकालेर त्यो टोपी लगाइदिनुहुन्छ। त्यो मान्छे पहिला एकछिन अलिकति अगारो मान्छ, तर मुमिन बाबाले तपाईँलाई एकदमै राम्रो देखिएको छ भनेर भनेपछि चुप लाग्छ। मुमिन बाबाले तपाईँ पहिला यही घरमा काम गर्नुहुन्थ्यो, तर तपाईँ किन छोडेर जानुभयो, के भयो तपाईँलाई भनेर उहाँले सोध्नुहुन्छ। त्यो मान्छेले पनि म यो घरमा धेरै वर्षदेखि काम गरिरहेको थिएँ र मलाई यो ठाउँमा काम गर्दा गर्दा एक्लोपनले धेरै नै सताउन लाग्यो, त्यही भएर चाहिँ म यो घर छोडेर गएको थिएँ, त्यति मात्रै हो कुरा भनेर भन्छ। मुमिन आमाले उसको पुरानो कपडा लिएर आइदिनुहुन्छ, एकचोटि लगाएर हेर्नुहोस् न भनेर भन्नुहुन्छ। त्यही बेला त्यो सानो बच्चाले पनि हो अबदेखि तपाईँ यही घरमा बस्नुहोस् न, म पनि तपाईँसँगै बस्छु नि, हामी दुईजना सँगै बसेर काम गरौँ भनेर भन्छ। त्यो मान्छेले पनि बच्चाको कुरा सुनेर खुसी हुन्छ र हुन्छ तिमी र म सँगै बस्ने भए म फेरि यो ठाउँमा काम गर्छु भनेर भन्छ। ऊ माथि गएर त्यो कपडा लाएर आउँछ र मुमिन परिवार सबैजना उहाँलाई देखेर खुसी हुन्छन् र ताली बजाउँछन्। र भोलिपल्टको राति उसले त्यो बत्ती बनाउँछ र त्यो बत्ती राति बल्न सुरु गर्छ र मुमिन परिवार पनि त्यही राति त्यहाँबाट जाने सल्लाह गर्छन् र त्यो बत्तीको उज्यालोमा उनीहरू मुमिन उपत्यकातर्फ लाग्छन्। मुमिन बाबा फर्केर त्यो बिजुली घरलाई हेरिरहनुहुन्छ र आफूले बिताएका हरेक पलहरूलाई सम्झिएर त्यहाँबाट जानुहुन्छ।